हम जगत नारायण यादव ई सप्ताह के एक दिन प्रत्येक शुक्रबार हमसब शिक्षा से संबंधित कार्यक्रम लऽ कऽ आबि रहल छी। ई हमरा सबके कार्यक्रम प्रत्येक सप्ताह के एक दिन संचालन होइ छै। एहि बाजी के शुक्रबार के दिन जे 2081 साल 12 महीना 8 गते ई संचालन छै, जे बारा जिला के आयोजना में जनकपुर उप महानगरपालिका के ज्ञानकूप विद्यालय के तालिम हॉल में जे संचालन छै कार्यक्रम, ई प्रमाणीकरण तालिम जकरा टीपीटी हमसब कहै छै, जे हमरा सबके जानकारी में अयलै जे टीपीटी दोसरो चरण के तालिम संचालन होइ छै, ओहि तालिम के संबंध में कुछ एहि ज्ञान विद्यालय के शिक्षिका विष्णु देवी यादव जी के हमसब आमंत्रण केने छी। एहि कार्यक्रम के कुछ हमसब अगाडि बढ़ाबी। सबसे पहिने अपने सब श्रोताबिन के हमरा अपन टीवी में स्वागत छै। सबसे पहिने मिस विष्णु देवी माया जी के हम अपन टीवी कार्यक्रम ई प्रत्येक सप्ताह जे संचालन करै छी, एहि कार्यक्रम में मैडम अपने के स्वागत छै।
हजुर नमस्कार।
मैडम, कम से कम जे अपन पहिल परिचय से शुरुआत कयल जाय, जे सबके बुझऽ में हेतै जे वास्तव में अपने कतऽ से आयल छी, की आयल छी, की सब लऽ के आयल छी, कनिक जानकारी करायल जाय।
हजुर, मेरो नाम विष्णुदेवी यादव। मैले यही जनकपुर धामको श्री याज्ञवल्क्य संस्कृत मावि ज्ञानकूपमा अध्यापन गराउँदै आइरहेकी छु। लगभग 5-6 वर्षदेखिको अनुभव पनि छ र यसमा चाहिँ हामीले आज यो 2 दिनदेखि चाहिँ टिपिटी तालिम लिइरहेका छौँ र यसबाट चाहिँ हामीले धेरै किसिमका धेरै कुराको जानकारीहरू पायौँ र यसबाट हामीले कतिपय थाहा भएका कुराहरू पनि र कतिपय थाहा नभएका सम्बन्धी पनि हामीले जानकारी पायौँ।
म्याम, मलाई सुन्नमा आएको छ कि तपाईँहरू प्रमाणीकरण तालिम यो दोस्रो चरणको लिनुहुन्छ, सायद यो बारा जिल्लाबाट सञ्चालन छ। वास्तवमा तपाईँहरू विद्यालयमा काम गर्नुहुन्छ र कक्षा 1 देखिसम्म तपाईँ पढाउन जानुहुन्छ। तपाईँले विद्यालयमा काम गरेको कक्षा कोठाको अनुभव र तालिममा लिनुभएको अनुभवमा केही फरक छ?
हजुर, हामीले कक्षा कोठामा त अब तालिम नलिइकन जाँदाखेरि त हामीहरूलाई आफूलाई जस्तो ज्ञान छ त्यही अनुसार हामीहरूले शिक्षण गर्दै आइरहेका छौँ। तर यो तालिम लिँदाखेरि हामीले कसरी विद्यार्थीहरूलाई शिक्षण गर्नुपर्छ हैन, के कस्तो शिक्षण सामग्रीहरूको प्रयोग गर्नुपर्छ, कस्ता कस्ता शिक्षण सिकाइ क्रियाकलापहरू अवलम्बन गर्नुपर्छ, हामीले विद्यार्थीहरूलाई कसरी मूल्याङ्कन गर्नुपर्छ भन्ने जस्ता धेरै जानकारी यसबाट हामीले पायौँ।
ठिक छ म्याम, कता न कता विद्यालयमा अलिकति पुग्दाखेरि अनि विद्यार्थीहरूबाट कक्षा कोठामा गएर केही सवाल जवाब गर्दाखेरि विद्यार्थीहरूले अब केही केही गुनासो पो आएको छ कि सर मलाई यो अङ्ग्रेजीमा एबिसिडी चाहिँ बुझ्नमा गाह्रो छ, वा केही शब्द बनाउनमा गाह्रो छ, वा 2 अक्षरको शब्द वा 3 अक्षरको शब्द बनाउनमा चाहन्छ। अलिकति यसको बारेमा प्रश्न भन्नुहुन्छ म्याडम, विद्यार्थी जान्न चाहन्छ।
हजुर, अब हाम्रो यो मधेस परिवेशमा चाहिँ विद्यार्थीहरूलाई अब यहाँ मैथिली भाषा उनीहरूले प्रयोग गर्ने भाषा भनेको मैथिली भाषा हो, तर उनीहरूलाई चाहिँ कक्षा 1बाट नै अङ्ग्रेजी विषय पढ्नु पर्दाखेरि उनीहरूको लागि यो त एकदम नौलो भाषा हुन जान्छ। त्यो कारणले उनीहरूलाई चाहिँ केही त्यस्ता अप्ठ्यारा परिस्थितिहरू त पर्न जान्छ। तर हामी शिक्षकहरूले चाहिँ के गरिरहेका छौँ भने विद्यार्थीहरूलाई केही समस्या नआओस् भनेर उनीहरूको उमेर, इच्छा, स्तर अनुसार चाहिँ विभिन्न शिक्षण सामग्रीहरूको प्रयोग गरेर दृश्य सामग्री होस् या हामीहरूले हातैले बनाएका केही चित्र होस्, पोस्टर होस्, पम्पलेट होस्, हैन, कुनै पनि यस्ता सामग्रीहरू प्रयोग गरेर उनीहरूको सिकाइमा सहजीकरण गर्दै आइरहेका छौँ।
ठिक छ म्याम, यो आधारभूत कक्षा 1 देखि 3 को यो प्रमाणीकरण तालिम वा टिपिटी दोस्रो चरणको तालिममा वास्तवमा विद्यार्थीहरूलाई त एकीकृत पाठ्यक्रमको पढाइ हुन्छ, तर विद्यार्थीहरू एकीकृत पाठ्यक्रम बुझ्दैन। यसले कतिले प्रश्न पार्नु एकीकृत पाठ्यक्रम हो के?
हजुर, यो अहिले चाहिँ अहिले हाम्रो सरकारले चाहिँ 1देखि 3लाई चाहिँ एकीकृत पाठ्यक्रममा को ढाँचामा ल्याएको छ र 1देखि 3को एकीकृत पाठ्यक्रम भनेको अलग अलग विषयहरूको विषयवस्तुलाई चाहिँ अन्तर सम्बन्धित गरेर शिक्षण गर्ने जुन ढाँचा छ त्यसैलाई नै एकीकृत पाठ्यक्रम ढाँचा भनिन्छ, पाठ्यक्रम भनिन्छ। र यसमा चाहिँ एकीकृत भन्नाले के हुन्छ भने विद्यार्थीहरू जस्तै गणित विषयमा उनीहरूले चाहिँ म र मेरो परिवार पढ्यो भने त्यसै नै अङ्ग्रेजीमा पनि नेपालीमा पनि उनीहरूलाई शिक्षकहरूले के गर्नुहुन्छ, जस्तै म र मेरो परिवार शिक्षण गर्दाखेरि अब त्यसैलाई अङ्ग्रेजीमा पनि भन्ने, जस्तै तिम्रो घरमा को को सदस्यहरू हुनुहुन्छ भन्दाखेरि नेपालीमा भयो भने अब बुवालाई इङ्ग्लिसमा के भनिन्छ, फादर भनिन्छ, आमालाई के भनिन्छ, मदर भनिन्छ, भाइलाई ब्रदर भनिन्छ भनेर यसरी भन्ने। र कतिजना सदस्यहरू हुनुहुन्छ भन्दाखेरि अब कसैको घरमा 5जना होलान्, 5जना छन् भन्छन्, 6जना होलान्, 6जना भन्छन्। यसरी यो गणितमा पनि आयो। र अनि हामीले चाहिँ आफ्नो घर परिवारमा भएका सदस्यहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, कसरी बस्नुपर्छ भनेर अब विद्यार्थीहरूको जवाफमा आउँछ, हामीले एकअर्कालाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आउँछन् र यो चाहिँ सेरोफेरो सम्बन्धित हुन जान्छ। त्यसैले यसरी एकीकृत अलग अलग विषयलाई का विषयवस्तुलाई पनि अन्तर सम्बन्धित गरेर शिक्षण गर्ने हुनाले यसलाई एकीकृत पाठ्यक्रम।
मिस, यसो छ कि तपाईँको एक पाठ्यक्रममा वा बहुविषयक पाठ्यक्रममा विद्यार्थीहरूलाई धेरैको व्यवहार कुशल सिपहरूको बारेमा पनि ज्ञानहरू दिइरहेको हुन्छन्। वास्तवमा यो व्यवहार कुशल सिपहरू हो के?
यसमा चाहिँ क्षेत्र चाहिँ यसको 5वटा छन्। 5वटामा चाहिँ सोचाइ सिप, अन्तर्व्यक्तिगत, व्यक्तिगत, बहुसाक्षरता, नागरिक सिप छन्। र यी क्षेत्रहरूमा चाहिँ 29वटा व्यवहार कुशल सिपहरू छन् र यी 29वटा व्यवहार कुशल सिपहरू चाहिँ कुनैसँग चाहिँ विषयहरूसँग चाहिँ अन्तर सम्बन्धित पनि छन् भने कुनै कुनै फेरि एकअर्कासँग अलगै मिल्दै नमिल्ने खालका पनि छन् र अन्तर सम्बन्धित छन् भने हामीले यसले चाहिँ शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई त्यो टपिक पढाउने बेलामा चाहिँ त्यसलाई सम्बन्धित गरेर पढाइन्छ। जुन मिल्ने खालको छैन भने त्यसलाई अलगै विषय पढाइन्छ।
म्याडम, विद्यार्थी यो पनि जान्न चाहन्छन् कि वास्तवमा व्यवहार कुशल सिपको तपाईँ मुख्य सिपहरूको बारेमा केही जानकारी गराउनु भयो, जस अन्तर्गतमा यो सोचाइ सिप अन्तर्गतमा कुन कुन सिपहरू पर्छन्, अलिकति फटाफट भनिदिनु त।
यसमा चाहिँ 5वटा सिप पर्छन्। एउटा प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप, निर्णय तथा समस्या समाधान सिप।
अनि यो म्याथमेटिक्स विषयमा गणित विषयको जुन कुरा विद्यार्थीहरूले उठाएको थियो, अनि अलिकति विद्यार्थीहरूलाई म टिभीको माध्यमबाट जानकारी गराउनु भन्ने उद्देश्यले यो गणित विषयमा जम्मा कतिवटा सिपहरू हुन्छ?
यसमा चाहिँ 3वटा सिप पर्दछन्। तीमध्ये चाहिँ 9वटा चाहिँ यसमा 9वटा क्षेत्रहरू छन्।
धन्यवाद। तपाईँहरूलाई अलिकति म विद्यालयको यो टिभीको अपन टिभीको माध्यमबाट जानकारी गराइरहेको छु। यो गणित विषयमा जम्मा तपाईँको 3वटा सिपहरू यसमा रहेको छ। यो सोचाइ, अन्तर्व्यक्तिक, बहुशाखाका सिपको बारेमा म्यामले चाहिँ जानकारी गराउनु भयो। अनि साथसाथै म्याम, अब यो कार्यक्रमको समय पनि अन्त्य हुन लागेको छ। अनि ज्यादा तपाईँ विद्यार्थीहरूलाई के जानकारी दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, त्यही भन्नु पर्यो।
विद्यार्थीहरूलाई भन्न चाहन्छु भने के भन्न चाहन्छु भने।